Hello and welcome back to my channel. आजको भिडियोमा म तपाईहरुलाई एउटा इन्ट्रेस्टिङ र भ्यालुएबल स्टोरीको मार्फत एउटा इम्पोर्टेन्ट कुरा क्लियर पार्न ट्राई गर्नेछु। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। आउनुहोस्, सुरु गरौँ आजको यस भिडियोलाई। एउटा गाउँमा दुईजना एकदमै मिल्ने साथीहरू थिए। उनीहरू रुख काटेर दाउरा बनाएर आफ्नो जीविका आर्जन गर्ने गर्थे। अचानक एक दिन दुईजना बीच कसले छोटो समयमा धेरै रुख काट्छ भन्ने कुरामा बहस परेर त्यसैले उनीहरूले 2 घण्टाभित्र कसले बेसी रुख काट्छ भन्ने च्यालेन्ज गरे। तीमध्ये एकजनाले सुरु हुने बित्तिकै धमाधम रुख काट्न थाल्यो, तर अर्को साथीले चाहिँ सुरुमा आफ्नो हतियारलाई मजाले धार लगाउन थाल्यो। त्यो देखेर अर्को साथी सुरुमा हाँस्दै थियो र मनमा नै सोच्यो, यसले धार लगाउन्जेल त म दुई तीनवटा रुख काटिसक्छु अनि म जितिहाल्छु। तर 2 घण्टापछि नतिजा हेर्दा हतियारमा धार लगाउनेले बेसी रुखहरू काटेको पाइयो। यो स्टोरीबाट हामी के सिक्न सक्छौँ भन्दा हामीले कुनै पनि काम गर्दा अन्धाधुन मेहनत मात्रै गर्नु हुँदैन। जसरी हतियारमा धार लगाउने साथीले अर्को भन्दा कम मेहनत गरेर बेसी रिजल्ट पायो, त्यसरी नै हामीले काम गर्नुपर्छ भन्दैमा खालि काम मात्र गर्ने होइन। हामीले स्मार्ट तरिकाले कुन तरिकाले गर्दा बेसी रिजल्ट ल्याउन सकिन्छ त्यो तरिका अपनाउनुपर्छ। र अर्को कुरा, हाम्रो जीवनको सबैभन्दा ठुलो हतियार हाम्रो ब्रेन हो। त्यसैले हामीले दिनदिनै ब्रेनलाई धार लगाउने अर्थात् ब्रेनलाई सार्प, एक्टिभ र स्ट्रङ पार्ने कोसिस गरिराख्नुपर्छ। के तपाईँहरू दिनदिनै आफ्नो ब्रेनको क्यापासिटी बढाउन र ब्रेनलाई एक्टिभ र सार्प पार्न इफोर्ट लगाउँदै हुनुहुन्छ त? यो क्वेसन एकचोटि आफूले आफूलाई सोध्नुहोस् त। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सिनुहोला र यदि तपाईँहरू पहिल्यैदेखि आफ्नो ब्रेनलाई एक्टिभ पार्न इफोर्ट लगाउँदै हुनुहुन्छ भने पनि मलाई कमेन्टमा भन्न नबिर्सिनुहोला। Thank you very much for watching this video.